मान्छेलाई प्रयोगमा ल्याइसके 5 वर्ष उहाँहरूसँगै बसिसकेपछि, श्रीमान श्रीमती भएर बसिसकेपछि उहाँले जुन अहिले उहाँको जुन श्रीमान जो भाग्नु भएको छ, उहाँले निभाउनु पर्ने कर्तव्य।
के भन्नुहुन्छ?
उहाँले जो जसले हेर्नु भएको छ नि यो फोटो सेयर गरेर उहाँ मार्फत पुऱ्याइदिनु होइन, म दुखीको हेल्प गरिदिनु, जाने ठाउँ कहीँ पनि छैन।
पुलिस प्रशासनलाई पनि अनुरोध गर्नुहोस्।
पुलिस प्रशासनबाट पनि रोकिदिनु र यो विदेश जान लाग्छ, यो विदेशको पनि रोकिदिनु होला भन्न चाहन्छु। म बोल्नु पनि त्यति सक्दिनँ, मैले 7-8 दिन भइसक्यो खाना खाएको छैन।
एकदम गाह्रो गाह्रो छ, गाह्रो छ। शर्मालाई पानी दिनुहोस्। दर्शकबिन, अथवा हामी धेरै अब लामो कुरा हामी गरिरहँदा, किनकि उहाँ एकदमै पीडामा हुनुहुन्छ।
उहाँको फोटो पनि
एक हप्तादेखि उहाँ चाहिँ छटपटिरहनु भएको छ। कसलाई भन्ने, के गर्ने, कहाँ जाने, उहाँ है ठुलो दुविधामा पीडामा हामीसँग आउनु भएको छ। उहाँको फोटो रहेछ र उहाँले जुन केटीसँग एउटा सँगै फोटो खिच्नु भएको छ, त्यो फोटो लगाएर यो फोटो हामी सबै सार्वजनिक गर्न मिल्छ। तपाईँ अनुमति दिनुहुन्छ? यसमा उहाँको फोटो
अहिले चाहिँ उहाँको मात्रै फोटो लगाइदिनु होइन, फेरि त्यो केटीको नि किन गर्नु। उसको बुढालाई त मैले भनेको छु, तेरो बुढीले गर्दाखेरि मेरो यसरी गर्छ।
ए भनेपछि अलरेडी विवाहित हो।
विवाहित हो, एउटा छोरा एउटा छोरी छ, तर पोखरामा बस्छ यो केटी।
उहाँको श्रीमानको फोन लाग्छ अथवा त्यो केटीको फोन लाग्छ?
ऊ केटीको चाहिँ अब मैले थाहा पाएको नम्बर चाहिँ स्विच अफ छ दुइटै, तर बुढा चाहिँ विदेशमा छ, कतारमा छ।
उहाँको नम्बर छ, सम्पर्क छ तपाईँसँग?
उहाँको नम्बर छैन फेसबुकमा। तर उसले चाहिँ के भन्नुभएको छ भने नि, तपाईँ जेसुकै गर्नु तर मलाई यसमा नमिसाउनु भनेर भनेछ त्यो भाइले चाहिँ मलाई।
तर एकचोटि हामी व्यक्तिगत रूपमा त कुराकानी गर्न सक्छौँ होला नि त। तपाईँको श्रीमती कहाँ छ, के छ, कुन अवस्थामा छ, हामी कोसिस गर्छौँ।
सक्नुहुन्छ।
दर्शकबिन, यो भिडियोलाई एकदम धेरैभन्दा धेरै फैलाइदिनुहोस्, सेयर गरिदिनुहोस्। हेर्नुहोस् त, एउटा एकल महिलालाई ललाई फकाई उहाँसँग भएको प्रपर्टी अहिले घर भाडा तिर्न नसकेर सडकमा पुग्ने स्थिति छ, सडकमा पुगिसकेको अवस्था छ। त्यति मात्रै होइन, दुई जिउको अवस्था छ। यो एकल महिलाले के गर्न सक्छिन्? तपाईँ हामीले कमसेकम मानवताको लागि भए पनि उहाँको भिडियो सेयर गरेर अथवा जुन व्यक्तिको हामी यहाँ फोटो हाल्छौँ, सुरेश होइन त, सुरेश तामाङको फोटो हामी यहाँ हाल्छौँ। यो फोटोलाई राम्रोसँग तपाईँहरूले हेरेर जहाँ भेट्नुहुन्छ त्यहाँ समाएर नजिकको प्रहरी कार्यालय वा हामीलाई सुटुक्क सूचना दिनुहोला। दर्शकवृन्द, हामीले भर्खरै मात्रै यी चेलीको जो एकल महिला थिइन्, जसलाई ललाइ फकाई सुरेश तामाङले विवाह गर्यो अनि उहाँसँग भएको प्रपर्टी सारा सकेर उहाँलाई चाहिँ एउटा रोडमा पुर्याएर अहिले फरार हुनुहुन्छ। उहाँको खोजीको लागि हामी विशेष यो भिडियो निर्माण गरिरहेका छौँ। त जो एकल महिलालाई एउटा सल्लाह सुझाव दिएर हाम्रो मिडियासम्म ल्याउने एउटा मेडिएटर, मध्यस्थकर्ता, इटहरीको युवा नेता पनि हो उहाँ, र उपेन्द्र श्रेष्ठसँग पनि हामी दुईटा कुरा गर्न चाहन्छौँ। प्लिज धैर्य गरेर सुनिदिनु होला। नमस्कार।
नमस्कार हजुर,
के छ उपेन्द्रजी, तपाईँ सन्चै हुनुहुन्छ?
एकदम सन्चै, अहिलेसम्म ठिकै छ।
तपाईँ त एउटा इटहरीको नगरको एउटा युवा नेता भनेर, धेरै जल्दो बल्दो युवा भनेर पनि चिनिएको व्यक्ति हो। कहाँ हुनुहुन्छ अहिले?
अहिले यस्तै यो सामाजिक काममै अलिकति याद गरिरहेका छौँ। बिचरा उहाँ चितवन
व्यस्त हुन्छ। त यी दिदीलाई जो तपाईँ श्रेष्ठ, उहाँ पनि श्रेष्ठ भएकोले कम्तीमा कम्ती तपाईँहरूको केही नाता सम्बन्ध पनि होला,
होइन, नाता सम्बन्ध त छैन होइन, थर एउटा मानवताको नाता चाहिँ।
मानवताको नाता है। के किन यस्तो हुन्छ? यो पुरुषहरूले किन यस्तो गर्छ महिलाहरूलाई? उहाँको चाहिँ ल उहाँकै समस्या अहिले तपाईँले पनि लाइभ सुन्नुभयो, किन यस्तो हुन्छ?
अनि यो चाहिँ अलिकति हामी उहाँको अलिकति कमजोरी चाहिँ के देख्यो भने, 5 वर्ष रिलेसनमा बसिसकेपछि यो बिहा दर्ताहरू, सरकारी जुन कागजी प्रक्रियाहरू हुन्छ नि, यो कुराहरू चाहिँ म यहीँबाट के सन्देश दिन चाहन्छु भने, यदि तपाईँहरू जोसँग पनि हुनसक्छ, इन्टरकास्ट जोसँग पनि बिहा गर्दा त्यसमा फरक छैन, सबैजना मानवै हो। तर गरी सम्बन्ध राखिसकेपछि लाइफ टाइम गर्दाखेरि सरकारले दिएका नियमहरूमा त्यो पनि पालना गर्नुपर्छ। जस्तै बिहा दर्ता गर्नु पर्यो, हरेक कुराहरूमा यसमा चाहिँ याद गर्नु पर्थ्यो, यो उहाँले गर्नुभएको छ, त्रुटि भयो।
त्रुटि भयो।
तर पनि के त भन्दाखेरि मान्छेलाई प्रयोगमा ल्याइसके 5 वर्ष उहाँहरूसँगै बसिसकेपछि, श्रीमान श्रीमती भएर बसिसकेपछि उहाँले जुन अहिले उहाँको जुन श्रीमान जो भाग्नु भएको छ, उहाँले निभाउनु पर्ने कर्तव्य ननिभाइकन उहाँले चाहिँ अलिक क्रूरता, अनमानवीय व्यवहार देखाएर चाहिँ भाग्नु भएको छ। यो उहाँको सराहनीय गलत छ। यसमा म यही मिडिया मार्फत के भन्न चाहन्छु भने जहाँ कहीँ हुनुहुन्छ होइन, तपाईँ उहाँसँग अहिले अगाडि पनि बारम्बार उहाँसँग बुझ्दाखेरि उहाँको कुराहरू सुन्दाखेरि त भित्रै मनदेखि नै रोएर आउँछ होइन। तपाईँहरूलाई पनि त्यस्तै लागिरह होला। म पनि अहिले पनि सुन्दा, हिजो अस्ति उहाँको पीडा सुन्दा हाम्रो दिपेन्द्र हाम्रो साथी उहाँसँगै नै हुनुहुन्थ्यो, उहाँले नै यस्तो यस्तो समस्या छ, हेल्प गरिदिनु पऱ्यो भनेर हामी प्रशासनमा गएर पनि निवेदन त दिएका छौँ होइन, प्रशासनसँग पनि गएका छौँ, उहाँहरूले पनि सकेको सहयोग गर्छु भन्नुभएको छ। र त्यहाँबाट मात्र अलिकति ढिलो होला किनभने उहाँलाई धेरै केसहरू आइरहेको हुन्छ होइन, त्यसले गर्दाखेरि मिडियाबाट अलिकति छिटो हुन्छ भनेर हामी मिडिया पनि प्रक्रियामा आयौँ होइन। सकेको उहाँले न्याय पाउनुपर्छ होइन। बिचरा अगाडि पनि तिन चारवटा नानीहरू चाहिँ
जो फरार व्यक्ति छ नि, यस्ता व्यक्तिलाई कस्तो खालको कारवाही हुनुपर्छ होला तपाईँको विचारमा?
अब यो हुनु त के अरे लिभिङ टुगेदर मान्छेहरू बस्नु त बसिरहेको हुन्छन्, तर उहाँहरू चाहिँ एउटा फ्यामिलीहरू हिसाबले बसिसकेपछि त्यस्ता अपराधीहरूलाई चाहिँ कडाभन्दा कडा सरकारले सजायमा ल्याउनै पर्छ होइन। यो नियम अलिक फितलो भयो, मान्छे नेपालमा चाहिँ कानुनै छैन जस्तो महसुस भइरहेछ, तर कानुनको दायरामा ल्याएर उहाँहरूलाई कडाभन्दा कडा सजाय चाहिँ दिनैपर्छ।
दिनुपर्छ। ठिक छ, यहाँसँग हामीले कुराकानी गऱ्यौँ। अन्तमा तमाम हाम्रो चाहिँ नि टेलिभिजन हेर्नुहुने दर्शकवृन्द लगायत समग्रमा के भन्न चाहनुहुन्छ?
यसरी नै अब धेरै समस्याहरूको समाधानमा मिडिया त एउटा धारिलो खुकुरीको चाहिँ धारमा टेकेर चौथो नागरिक भए पनि त्यो धारमा टेकेर हिँडिराख्नु भएको छ होइन। अब यस्तो समाजमा घटेको घटनाहरू, समाजमा भएका पीडितहरूलाई उद्धार गराउने क्रममा कति चाहिँ पीडित जो हुन्छन् तिनीहरूको न्याय दिलाउँदै गर्दा यो पीडा दिँदै हिँड्ने मान्छेहरूले अलिकति खतरा पनि हुनसक्छ होइन। त्यसमा आम जनताहरूले पनि मिडियालाई चाहिँ सहज वातावरण सुरक्षाको निमित्त पनि सोच्नुपर्छ र यही मिडियालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले चाँडोभन्दा चाँडो न्याय पाउन् र यो मिडियाबाट आएका यस्ता समस्याहरूको समाधानमा आम नागरिकले पनि सहयोग गर्नुपर्छ भन्ने मेरो
दर्शकहरूले कम्तीमा यो भिडियो चाहिँ सेयर गरेर सहयोग गर्नुपर्छ होला,
हो। एकदम एकदम यो लाइक सेयर के के गरेर चाहिँ जनता माझमा पुग्छ र सम्बन्धित व्यक्ति ठाउँमा पनि पुग्छ हो, भेटिन्छ।
जहाँ देखिन्छ जहाँ भेटिन्छ।
त्यो मान्छेलाई चाहिँ तुरुन्त पक्रेर सम्बन्धित निकायमा पुर्याइदिने सहयोग गरिदिनु हुन म फेरि विनम्र अनुरोध गर्न चाहन्छु।
हस् त, यहाँलाई समय र संवादको लागि धन्यवाद छ।
हस्, धन्यवाद।
हस् त दर्शकवृन्द, र अन्तमा म हाम्रो सुरेश तामाङलाई के अनुरोध गर्छु भने प्लिज कृपया तपाईँ एकदमै इमान्दारपूर्वक सम्पर्कमा आउनुहोस्। सक्नुहुन्छ श्रीमतीलाई सम्पर्क गर्नुहोस्, होइन भने नि हाम्रो चाहिँ मिडिया थ्रु तपाईँ आउनुहोस्। यदि त्यसरी इमान्दारपूर्वक सम्पर्कमा आउनुभयो भने तपाईँ सुरक्षित हुनुहुन्छ, तपाईँलाई पनि न्याय हुन्छ, तपाईँको श्रीमतीलाई न्याय हुन्छ, सबैलाई हामी गर्छौँ। अन्यथा यो भिडियो चाहिँ घर घरमा पुर्याइदिनका लागि तमाम दर्शकवृन्दलाई आह्वान गर्दै फलोअपमा रहनुहोला। Thank you.